पक्कै पनि सखीहरूको हो। आफ्नो यसो गलाहरू छाम्नु होला। हरे राम हरे राम कृष्ण कृष्ण हरे राम हरे
Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Rama Hare Rama, Rama Rama Hare Hare, Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama, Rama Rama Hare Krishna Krishna Hare Hare, Rama Rama Hare Hare, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Hare Krishna, Krishna Krishna Hare Hare, Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Rama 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 Hare Hare, Hare Krishna Hare Krishna, Hare Krishna, Krishna Krishna Rama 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 Hare Rama, Rama Rama Hare Krishna, Krishna Krishna Hare Hare, Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Krishna Krishna Hare Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Rama Hare Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
सशरीर उपस्थित नभइबक्सेका भावनात्मक रूपले आजको दिन एउटा सम्झनाको रूपमा शरीर विश्वको कुनै पनि कुनामा भए तापनि चित्त कुञ्जको बैठकमा अर्थात् रामको सन्निधानमा समर्पित गर्ने विश्वको कुनै पनि कुनामा रहेका सम्पूर्ण भक्तवृन्द, सखा सखीज्यूहरू, समस्त नाम प्रेमी कृष्ण प्रेमी भक्तहरू, प्रति हार्दिक आभार व्यक्त गर्दै, सबैलाई हार्दिक स्वागत गर्दै अब आजको विशेष कार्यक्रम प्रारम्भ हुँदैछ। पहिला रामको चरण सम्झौँ। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली नामको दीप बाली। हरि हरि मुखमाली जीवको दुःख फाली, कविवर वनमाली हो सदा कीर्तिशाली। अज्ञान नाशिकन जो हृदयको हो समस्त, पारी प्रकाश सुख दिन्छ महान तथ्य। त्यस्तो गुरु परम स्वरूप जानी, गर्छु प्रणाम पदमा अति भई मानी। देखेर जीवहरूको दुःख कष्ट उग्र, मन्दाकिनी सदृश अश्रु गिराई सर। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मन हुन्छु नित्य। श्री कृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट। पगलेर दीनहरूको दुःख देखिरुन्छ, त्यस्तो पवित्र पदमा मन यो हुन्छ। छ नाम श्री कवि प्रसाद पवित्र पाद, प्रणाम गर्छु पद पङ्कजमा। देखाइदेऊ अब आफ्नो रूपगाथा, संसार सिन्धु परदेव पुर्याइनाथ। कोही छैन आश्रय गुरु बिन हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खुलाइदेऊ पथ मिल रच त्यो कसोरी, परे शरण चरणमा दुई हात जोडी। हरि हरि सब गाउँ नाथको धाम जाउँ, पर दुःख निज पाउँ क्रान्तिमा शान्ति ल्याउँ। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ खाली। श्री राधे जय राधे श्री राधे। राधे प्रिया प्रिया। हरे राम हरे हाम्रो अगाडि आइरहेको छ। अब करिब 2-2.5 घण्टा हामी ब्रज यात्रा गर्नेछौँ, वर्षा ऋतुको आनन्द लिनेछौँ। यही हो मानव जीवन। भगवान श्री कृष्णको लीला नित्य लीला छ। कुनै भूतकालमा भगवानको 5000 वर्ष अगाडि कृष्ण लीला पूर्ण भयो, आज कृष्णको लीला छैन, यो होइन। निरन्तर भगवानको लीला चलिरहेको छ। त्यही भएर ब्रह्माले भन्नुभयो, अहो भाग्यम अहो भाग्यम नन्दगोप प्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। ब्रह्माजीलाई थाहा छ कलियुगमा नाना प्रकारका मत मतान्तरले गर्दाखेरि कृष्ण तिम्रो बारेमा पनि विवाद हुन सक्छ। वेद व्यासले त पहिले लेख्नुभयो सत्यम परम धीमहि। त्यसलाई जोड दिँदै ब्रह्माजीले भन्नुभयो यन्मित्रम परमानन्दम, को हो त कृष्ण? परमानन्दम पूर्णम ब्रह्म सनातनम जो हो श्री कृष्ण त्यही हो। हरि शरण। कति वर्षको कृष्ण, कसको छोरो कृष्ण, कसको पति कृष्ण, कसको मात्र पति छैन। भगवान कसको पति हो, यो प्रश्न नै गलत हो। ऊ कसको पति होइन हरि शरण। ऊ कसभित्र छैन, ऊ कहाँ छैन, भगवान कहाँ हुनुहुन्छ, यो प्रश्न त्यति सुहाउँदो प्रश्न होइन। भगवान कहाँ हुनुहुन्न हरि शरण। अब परिक्रमा गरौँ। मानसिक रूपको परिक्रमा अत्यन्त फलदायी परिक्रमा छ। शारीरिक परिक्रमामा दोष दृष्टि पनि बन्न सक्छ, तर मानसिक परिक्रमामा दोष दृष्टि छैन। आँखा बन्द गरेर आनन्दसँग व्रजको यात्रा गरौँ। हरि शरण। परिक्रमा सुरु। जमुना विश्राम घाट, कति प्यारी छन् जमुना। श्री कृष्ण कान्ताम भजे। बताइयो जमुनाको बारेमा दुई तीनवटा परिचय। ध्यायत मार्तण्ड पुत्री, सूर्यकी छोरी, धर्मराजकी बहिनी। यो परिचयले मात्र पुगेन यमुनाजीको, सूर्यकी छोरी मात्रै काफी भएन। अन्तिममा लेख्नुभयो श्री कृष्ण कान्ताम भजे, कालिन्दिम कलगामिनीम कलतराम श्री कृष्ण कान्ताम भजे। श्री कृष्ण की प्यारी हे कालिन्दी, हे यमुना, हे जमुना महारानी, ब्रजमा तीन कुराले भगवानले अत्यन्त आनन्दित गरायो। त्यही तीन तत्त्वबाटै प्रभुहरू खिच्नुभयो। वृन्दावनम गोवर्धनम यमुना पुलिनानी च भिक्षासित उत्तमा प्रीति राम माधव नृप। कस्तो होला? सुखदेव स्वामी भन्नुहुन्छ उत्तम प्रेम हृदयमा, प्रभुको हृदयमा राम माधव नृप। हे महाराज परीक्षित, जब वृन्दावनको दर्शन भयो, यमुनाको दर्शन भयो, गोवर्धनको दर्शन भयो, यो तिनै तत्त्वलाई भगवानहरूले नजर गरी बक्स्यो। भिक्षासेद उत्तम प्रीति राम माधवयो नृप। परिक्रमा सुरु। जमुना विश्राम घाट, कहिले होला विश्राम? विश्राम स्थानमेकम कविवर वचसां जीवनम सज्जनानां बीजम धर्मद्रुमस्य प्रभवतु भवतां भूतये राम नाम। राम नाम नै विश्राम घाट हो। हरिशरण विश्राम। जमुना विश्राम घाट, मथुरा अम्बिकावनबाट मधुबन सम्झिबक्सस। नाम मात्र मधुबन होइन, सम्पूर्ण ब्रजमण्डल नै मधुबन हो, अमृतको वन, जहाँ ध्रुवले आराधना गरी आशीर्वाद मागेका थिए। हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, हे हरि हे सङ्गो। आज साक्षात रामको आगमन भएको छ र सम्पूर्ण रामका प्रेमी, मैले अघि नै भने नि, विश्वको कुनै पनि कुनामा रहेका प्रेमीहरू, हरिनाम प्रेमी, भागवत प्रेमी भक्तहरूको हृदय आज यो बैठकमा आइराखेको छ। कहीँ सुतिरहेका होलान्, शरीर सुतिरहेको छ। मलाई त विश्वास छ आज स्वप्न पनि कुञ्जको द्वादशीको देखिरहेको होला त्यो भक्तहरूले। हरिशरण, जहाँ जहाँ विश्वका कुनै पनि कुनाका भक्तहरूको हृदय आज शरीर आफ्नो आफ्नो प्रारब्ध अनुसार विश्वको कुनै कुनामा होला, तर हृदय आज रामको बैठकमा आइराखेको छ। आज यो ब्रजमण्डल भइराखेको छ। भक्तिं मुहु प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महता अमलाशयाना एनाञ्ज सोल्बणमुरु व्यसनं भवाब्धिं नेसे भवद गुणकथामृतपानमत्तः। निर्मल हृदय भएका भक्तहरूसँग मेरो मिलन होस् प्रभु। तिमी कहाँ छैनौ र हे गोविन्द, हे ब्रजराज, हे कृष्ण, तिमी त मेरो दरबारमा पनि थियौ, मेरै हृदयमै थियौ प्रभु। जबसम्म तिम्रो भक्तको कृपा पर्दैन तबसम्म तिम्रो दर्शन कहाँ प्राप्त हुन्छ? हरिशरण, भगवान त संसारले खोजिराखेको छ। ब्रह्मादेखि लिएर एउटा किरा मिराले पनि आनन्द खोजिराखेको छ, भगवानै खोजिराखेको छ। जबसम्म सच्चा भक्तको समागम प्राप्त हुँदैन तबसम्म भगवत साक्षात्कार हुँदैन। त्यसकारणले भागवत चरित्र भगवानको चरित्र हो, भगवानको स्वरूप हो, तर त्यहाँ पहिलो व्याख्या भक्तको आउँछ। परीक्षितोथ राजर्षिर जन्म कर्म विलापनम संस्थाम च पाण्डुपुत्राणाम भक्ष्ये कृष्ण कथोदयम। जहाँ जहाँ कृष्णको प्रादुर्भाव हुने बेलामा कृष्णका भक्तहरूको लीला नगाइकन, प्रहलादको लीला नगाइकन, प्रहलादको चरित्र वर्णन नगरिकन नरसिंह प्रभुको प्राकट्य लीला भएन। हरिशरण। यसपछि कुसुमवन, रत्न सिंहासन, किलोल वन। कस्तो किलोल होला प्रभुको? यो सम्पूर्ण विश्व त प्रभुको किलोल हो, लीला हो। हरि गोकुल, गोवर्धन, दानघाटी। दानघाटी अत्यन्त सुन्दर स्थान छ। त्यहाँ जब उद्धवजी महाराज भगवान श्री कृष्णको सन्देश लिएर ब्रजमा सवारी भयो, वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्य बृहस्पतेः साक्षात् उद्धवो बुद्धिसत्तम। उद्धवजी महाराज आउनुभयो। ब्रजका ब्रजाङ्गनाहरूले, गोपीहरूले उद्धवलाई सखी पूजा गरिदिए, सखी बनाउनु भयो, सखी भावमा आउनुभयो। जब सखी भावमा आउने बित्तिकै उद्धवजी महाराज भन्न लाग्नुभयो, आसामहो चरण रेणु जुसामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजम स्वजन मार्य पथं च हित्वा। किन दुस्त्यज भनियो? ब्रह्माजी आउनुभयो, इन्द्रजी आउनुभयो, तर त्यागेर आउनु भएन, फेरि फर्किनु। हरिश या दुस्त्यजम स्वजन मार्य पथं च हित्वा भेजुर मुकुन्द पदवीं श्रुतिभिर्भि। जब यो शिक्षा लिएर आउनुभयो उद्धवजी महाराज, शिक्षा त प्राप्त भयो तर अनुभूति भएको थिएन। हजुर, अनुभव नभइकन त्यो टिकाउ हुँदैन, चस्का नपाइकन कथा सुनेर मात्र हुँदैन। त्यस कारणले भागवतमा सुन भनेन, पिउ भनेको के त? अनुभूति गर। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। उद्धवजी महाराज आउँदै हुनुहुन्थ्यो। गोवर्धनमा एउटा पुछरी भन्ने गाउँ छ।
पुछरी, पुछरीमा लौठा गोपाल हुनुहुन्छ, सुतल बन्छ। पुछरी गाउँकी सखी हुनुहुन्छ अनुभूति। कसकी अनुभूति? श्याम सुन्दरकी अनुभूति। अरूको त अनुभूति भइराखेको छ, हुँदै नभएको वस्तुको। कस्तो अचम्म छ संसार, हेरिबक्सियोस्। जुन वस्तु छँदै छैन, भान परिराखेको छ, त्यसको अनुभूति भइराखेको छ, दुःख र सुखको जुन शाश्वत सत्य छ उसलाई सम्झन सकिएन। यो भन्दा विडम्बना के होला? उद्धवको प्रतीक्षामा हुनुहुन्थ्यो अनुभूति सखी। उद्धवलाई देख्ने बित्तिकै दुई हात उठाएर भन्नुभयो, मथुरा पथिक मुरारे रूपगेयम। किन मथुरा जाँदै हुनुहुन्छ? मथुरा दुई व्यक्ति आए, के अरे मथुराबाट दुई व्यक्ति, दुई महापुरुष वृन्दावनमा आउनुभयो, ब्रजमा आउनुभयो दुई महापुरुष। एकपल्ट आउनुभयो अक्रूर। अक्रूर कंसको आदेशले आयो, उद्धवजी महाराज कृष्णको आदेशले आउनुभयो। गुरु गोविन्दको कृपा बिना ब्रज पुगेर पनि त्यो सफल ब्रज यात्रा होला कि नहोला? किनभने अक्रूरजी ब्रजमा आउनुभयो, सारा गोपीहरूको प्रेम पनि देख्नुभयो, तर पछि गएर मणि पर्वले अलिअलि हल्ला आयो, हरिसा हल्ला। त्यस कारणले ब्रज यात्रा आदेश त कंसको दियो, कंसले दिएको थियो, तर त पूर्ण ब्रज यात्रा हुन सकेन। आज अनुभूतिले विचार गर्नुभयो, उद्धवको ब्रज यात्रा पनि यदि असफल भयो भने यो त भगवान श्री कृष्णबाट प्रेरित भएर आएका छन् उद्धवजी महाराज, लरतरो यात्रा होइन। त्यस कारणले यिनको हृदयमा छाप लगाउनै पर्छ। प्रभुकै आदेश अनुसार अनुभूति भन्नुहुन्छ, हे मथुराका पथिक, अब तिमी ब्रज छोडेर मथुरा जाँदैछौ। मथुरा र वृन्दावन हेर्दा एउटै देखिन्छ, तर भावमा अलिकति अन्तर रहेछ। राधे राधे। मथुरा पथिक मुरारे रूपगेयम द्वारी वल्लभी वचनम पुनरपि यमुना सलिले कालिय गरला नलो जलति। हे मथुराका पथिक, हे उद्धवजी, सम्पूर्ण ब्रजको एउटै आग्रह छ, सम्पूर्ण ब्रजको एउटै आग्रह छ। हरिशरण, ब्रजवासीको एउटै महानता छ। ब्रजवासी त्यसै ब्रजवासी भएनन्, ब्रजवासीमा सबभन्दा महान चिज के हो थाहा छ हजुरहरूलाई? त्यो हो अनुशासन। ब्रजवासीले अरूलाई शासन गरेनन्, कृष्णद्वारा शासित भए र आफूलाई आफूले शासन गरे। जसले आफूलाई आफूले शासन गर्न सक्छ त्यो विश्वको शासक त्यही हो। बुझिबक्सी, जसले अरूलाई शासन गर्न खोज्छ त्यस्ता ठुल्ठुला शासकहरू धराशायी भएका छन्। अम्बरीश महाराजले केवल अरूलाई मात्रै शासन गर्नु भएन, आफ्नो शासन गर्नुभयो पहिले। तर रावणले, कंसले आफूलाई शासन गरेनन्, अरूलाई शासन गरे। त्यसकारणले उनीहरूको शासन धराशायी हो। जहाँ जहाँ आफूलाई शासन गरेर त्यो शासकले शासन गर्छ त्यो पूर्ण शासक हो, सफल शासक हो। जसले अरूलाई मात्रै शासक गर्छ, म त शासक हुँ, अरू शासित हुन्, यो भावले शासन गर्छन् भने त्यो जतिसुकै शक्तिशाली शासक किन नहोस्, एक दिन लड्छ। ब्रजवासीमा एउटै महानता छ, प्रतीक्षा। पूर्णलाई उनीहरूलाई झर्को लाग्दैन, प्रतीक्षा। कृष्णचन्द्र भगवान की। मथुरा पथिक मुरारे रूपगेयम द्वारी वल्लभी वचनम पुनरपि यमुना सलिले कालिय गरला नलोज्ज्वलति। हे मथुराका पथिक, हे उद्धव, तिमी भगवान कृष्ण कहाँ जाँदैछौ? सम्पूर्ण ब्रजको एउटै आग्रह छ। अरूले के भने म जान्दिनँ। पहिला एउटा कालियले दुःख दिन्थ्यो, त्यसलाई आफ्नो चरणले शान्त गरायो। यो कुरा सर्वविदितै छ, फणि फणार्पितम ते पदाम्बुजम। अब अहिले एउटा कालिय होइन, असंख्य गोपीको असंख्य हृदय रूपी ब्रह्मरथमा असंख्य कालियले त्यो हृदयलाई डस्नको निम्ति तयारी अवस्थामा फणा उठाएर फुङ्कार गरिरहेको छ। हे गोविन्द, त्यसलाई आफ्नो चरणले शान्त गराओ, शान्त गराओ।
यस्तो स्थान छ दान घाटी। यसपछि परासौली, परस पर्वत, चन्द्र सरोवर हुँदै पैठो शक्रवन, यहाँ परमेश्वरको पादपीठ छ। भक्तको हृदय अघि रामबाट हजुरहरूले सुनिबक्सी, जहाँ भगवानले आफ्नो चरण राखिबक्सिन्छ त्यसको नाम हो पादपीठ। कृष्णचन्द्र भगवान की। निर्मल हृदय भक्तको पादपीठ छ। यहीँनिर एउटा प्राचीन ऐठा कदम थियो, त्यसरी लठारिएको थियो, मानव राधा कृष्ण प्रेमले तद्रूप भएछ। यसपछि बछगा, दक्षिणी वत्सवन, तमालवन, पुछरी अप्सरावन, ऐरावत कुण्ड, हरिजी कुण्ड, बिछियावन, जहाँ राधाजीको बिछिया हराएको थियो, भगवान श्री कृष्णले खोजेर पहिराइदिइबक्स्यो। यदि मेरै बाहुलीले राधा रानीको चरणमा त्यो बिछिया पहिराउन पाउँछु भने म पहिराउँछु, होइन भने यो मेरो सम्पत्ति भयो। राधाको चरणमा कृष्णको करकमलले बिछिया पहिराइबक्स्यो, कस्तो देखियो होला। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
श्री राधे राधे गोविन्द गोविन्द राधे, श्री राधे राधे गोविन्द
गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द
गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे।
गाँठौली, यसपछि टोडको घन, जसलाई लिएर भगवान आमासँग भन्नुहुन्थ्यो, मैया मोहे भावे टोडको घन,
मैया मोहे भावे तोड़को घन,
मैया मोहे
भावे तोड़को घन,
भावे टोडको घनो हे मैया मोहे,
भावे तोड़को घनो मैया मोहे,
भावे
तोड़को घनो मैया मोहे, भावे तोड़को घनो।
भावे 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 तोड़को घनो
मैया मोहे
हरे राम हरे राम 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 हरे हरे।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram Ram Ram
Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
यसपछि कुसुम वन, रत्न सिंहासन, किलोल वन, हरिगोकुल, गोवर्धन दानघाटी, परासौली परस्पर वन, चन्द्र सरोवर हुँदै पैठो शक्रवन, जहाँ परमेश्वरको पादपीठ छ। यहीँनिर एउटा प्राचीन ऐठा कदम थियो, त्यो यसरी लठारिएको थियो। मानव राधा कृष्ण प्रेमले तद्रुप भए झैँ। यसपछि बछगा, दक्षिणी वत्सवन, तमालवन पुछरी, अप्सरावन ऐरावत कुण्ड, हरिजी कुण्ड, बिछियावन गाँठौली, टोडको घन जसलाई लिएर भगवान आमासँग भन्नुहुन्थ्यो, मैया मोहे
भावे तोरको घनो मैया मोहे, भावे तोरको घनो,
भावे तोडको घनो हे मैया मोहे,
भावे तोरको घनो रे मैया मोहे, भावे तोरको घनो मैया मोहे,
भावे
तोरको घनो।
भावे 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 तोडको घनो हे मैया
मोहे,
भावे
तोरको घनो मैया मोहे, भावे तोरको घनो।
भावे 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 हे मैया मैया मेरी मैया मैया। यति हो मेरो झुला, यो मेरो कृष्णको वाणी हो, प्रभुको वाणी हो। मैया यी रुख होइनन्, यी साक्षात मेरा किञ्चन भक्त हुन्, जसको हृदय खुला छ, जसको हृदयमा ब्रह्मलोक पर्यन्तको आशा छैन, कुनै फलको आशा छैन, उसको नाम हो भागवत। कृष्ण सिवाय दोस्रो छैन, उसको नाम हो भागवत। भागवत भनेको के हो? जहाँ कृष्ण मात्र छ त्यो हो भागवत। धर्म प्रोज्झित कैतवोत्र परमो, जुन हृदयमा मोक्षको आशा पनि छैन, जुन हृदयमा पुण्यको आशा पनि छैन, जसको हृदयले पुण्यको